ठगीको रूपमा यसलाई के कुन अघि मैले भने एउटा छ नि विश्वासघातको चाहिँ मुद्दा यसलाई चाहिँ जान्छ कि जाँदैन यसको विषयमा?
अब जहाँसम्म लाग्छ लेखनदासले लेख्यो भन्ने कुरा दोहोरो बनाएर छले भन्ने हामीले अहिलेसम्म अब कुनै तथ्य प्रमाण नभएर धेरैको कुरा नै आइरहेको छ, होइन। र अर्को कुरा के छ भने त्यो उही लेखनदासले अहिले भर्खरको अदालतमा जुन मिलापत्र गर्यो भन्ने विषय छ, त्यो विषयमा चाहिँ फेरि उसले अदालतमा गएर लिखित रूपमा चाहिँ दोहोरो गरेको छैन भनेर अदालतमा बयान दिएको छ उसले। त्यस कारणले गर्दा हामीलाई भनेको कुरा, हामीले सुनेको कुरा हो। हामीले कतैबाट प्रमाणित गरिसकेको अवस्था छैन। भोलि प्रमाणित भएछ त्यो अनुसार जाला। अहिलेसम्म सुनेको अवस्था भन्दा उसले चाहिँ अदालतमा दिएको बयान चाहिँ अलिकति उसले दोहोरो छैन भन्ने अवस्था छ। अब कथाकै हेर्दै जाँदा प्रमाणहरू पुऱ्याउँदै जाँदा त्यो कुरा देखियो भने त्यो त फेरि कानुनको दायरामा ल्याउने र कुन कानुन आकर्षित हुन्छ भनेर अनुसन्धान गरेर त्यो पाटोबाट लगेर छँदैछ।
अब यो आधारमा तपाईँहरूले यसलाई चाहिँ अनुसन्धान चाहिँ गर्नुहुन्छ?
अब कुनै इस्यु आइसकेपछि प्रहरीले त हेरि नै हाल्छ, तर हेर्दै जाँदा अब कता जान्छ, देवानी प्रकृतिको छ कि फौजदारी प्रकृतिको? फौजदारी प्रकृतिहरू स्वाभाविक रूपमा हामी हेर्छौँ। देवानी प्रकृतिको रहेछ भने पनि तपाईँहरूले यो तरिकाले यसरी चाहिँ यो कानुन प्रक्रिया अप्नाएर जानु होला भनेर हामीले उनीहरूलाई बाटो देख्ने अवस्था हुन्छ।
जस्तो।